होस्, भातृ सङ्गठनका सदस्यहरू, अफिसियल्सहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई सम्बोधनमा राख्दै प्रथममै भाइ दिदीबहिनी गाउँले हुनुहुन्छ, तपाईँहरूले यो नयाँ बाटो पाउनु भएको छ। यो नयाँ बाटो पाउनु भएको निम्ति मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अलिक मजाले मार्नुहोस् न, बाटो पाउनु थप्पड नमारेको, यसको लागि पुरा खट्नुभयो होला त। अब यो बाटो पाउनुभयो, घरिघरि सरकारी पैसा यसरी आइबस्दैन, आएको पैसा सठिक रूपमा प्रयोग हुनुपर्छ, बाटो गुणस्तरीय बनेको हुनुपर्छ। त्यसको जिम्मेवारी चाहिँ तपाईँहरू गाउँवासीको पनि हो। पछि बिग्रेर फेसबुकमा फोटो खिच्दै हाल्नु भन्दा चाहिँ बनिँदै हेरेको राम्रो। र गाउँबुढाहरू जति छ, गाउँबुढाहरूको साह्रै ज्यादा काम छैन। बाटो बन्नेको साइडमा आएर घाम ताप्नु, अलकत्र कति हाल्दैछ, के कसो गर्दैछ त्यति बेलै हेरिहाल्नु, पछि गएर गनगन नगर्नु। कोही बेला यस्तो हुन्छ, सभासदले पनि काम राम्रै गर्छु भनेर चिताएको हुन्छ, भ्याउँदैनौँ हामी सबै जग्गा पुग्नु। एजेन्सीले पनि राम्रै गरोस् राम्रै गर्छु भन्छ, किनभने उसको पनि नाम हो। पछि नाता नातिनीलाई पनि खुसी गर्ने त काम गर्नु भएन नि त। खोइ कता छ एजेन्सीहरू, तेरो बाजेले बनाएको भनेर घिनलाग्दो देखाउनु भएन। उसले पनि राम्रै गर्नु खोज्छ, डिपार्टमेन्टल इन्जिनियर्सहरूले पनि राम्रै होस् भन्छ। कोही बेला मिस्त्रीले बदमासी गरिदिन्छ, अनि त्यति बेला चाहिँ बसिरहनु भन्दा यसो मिस्त्रीलाई पनि चिया सिया दिएर राम्रो मुखले हुन्छ, चटक्क परेको बाटो राम्रो बनाइदिनुहोस्, यो तपाईँहरूको पछिसम्म बसेर जाओस्, यो तपाईँहरूको दायित्व यो पनि हो। आज हामी नेगेटिभपट्टि मात्रै जान्छौँ, कहिले चाहिँ बाटोको सानो टोड्का हुन्छ र फोटो खिचेर भाइरल गरिदिउँ भन्नेपट्टि मात्रै गएको हुन्छ। यस्तोपट्टि जानु हुँदैन। कसरी हुन्छ राम्रो बनाउनेपट्टि, राम्रो बाटोपट्टि जानुपर्छ। र यो जरायाटारका मानिसहरूले यो काम राम्रो तरिकाले गर्नुहुन्छ। एजेन्सी र लेबर भन्दा पनि ठुलो दायित्व चाहिँ तपाईँहरूको हो, किनभने यो बाटो चाहिँ तपाईँहरूको बाटो हो र तपाईँहरूले यसलाई राम्रोसँग गरेर लगिदिनुहोस्। र यो बाटो जुन हनुमान फाटकदेखि लिएर यता
चुइखिम, चुइखिम।
सिक्किम, ए म त सिक्किम भनेको, चुइखिमसम्म जाने जुन बाटो पाउनु भएको छ, तपाईँहरूलाई बधाई छ। र आज यो डिपार्टमेन्टल कार्यक्रम हो, अब बोलेपछि के मिल्छ के मिल्दैन, खास चाहिँ सरकारी भाषण दिनुपर्ने हो, तर म सरकारी भाषण दिने मान्छे परिनँ अब। यसकारण जे जे चाहिँ सरकारी मिल्छ त्यो चाहिँ सभासदले बोलेको भनेर छुट्याइदिनुहोस्। जे जे चाहिँ सरकारी मिल्दैन त्यो चाहिँ बीजेपीएमको भाइस प्रेसिडेन्ट बोलेको भनेर त्यतापट्टि हालिदिनुहोस्। अनि त्यसरी बुझ्नुहोस् है, पछि गएर फेरि विरोध गर्नु हुँदैन नि सरकारी कार्यक्रममा यसले त यसो भनेछ भनेर। किनभने आज त म बोल्नै हुँदैन, म कहिले लाइभ आउँछ र यसलाई गाली गरौँ भनेर चार पाँचजना बसिरहेको हुन्छ। क्या मन पर्छ नि मलाई, दिन काट्छ यार मलाई गाली गर्नु, पर्खेको पर्खेकै। अब बिहानदेखि पर्खेको र जरायाटारमा खै यति बजी बोल्दैछु, उनीहरू रेडी छ मलाई गाली गर्नु। हेर्नुहोस् त, 1:30सम्म पर्खेको, अब जबसम्म म बोल्छु नि तबसम्म पर्खिरहन्छ। मलाई माया गरेको हो नि त यिनीहरूले। यस्तो समय त मेरो श्रीमतीले पनि दिँदैन मलाई। अब त्यो कमेन्टहरूमा नि आजकल म हेर्छु क्या, दाजुले नहेर्नु भन्छ कि म यसो हेर्छु, दुईजना खुब मनपर्छ। एउटाले चाहिँ के भनेको रहेछ भन्दा, एउटा बहिनी हो भनिदिउँ है, यो मान्छे बोलेको त मनै पर्दैन भनेर लेखेको रहेछ। सरी बहिनी, तिमीले मन पराउनु पर्दैन मलाई, मेरो राम्री श्रीमती घरमा छ, don't like me. एउटा पराई औरतले पराई मरदलाई मन पर्नु नमन पर्नु भनेको त रोमान्स पो बुझ्छ त। I am engage, मलाई मन पराउनु पर्दैन। जेसुकै नलेख न यार यसरी। एउटा भाइले लेखेछ, यो चोरेर पास भएको टिचर होला कि यस्तै बोल्छ। भाइ याद गर, शिक्षण पेसामा मेरो औँली नउठाऊ, यो साइड साइडमा फुलेको सेतो कपाल चाहिँ अनुभवले हो है, पार्लरमा रङ लाएको होइन नि, याद राख, याद राख यो कुरो। आज मैले पढाएको विद्यार्थी त नि जीटीए सभाको सभासद पनि छ नि एउटा, मेरो काबिलियतमा शङ्का नगर भाइ। जब मैले शिक्षक पेसा अपनाएँ नि, सायद हुनसक्छ तिम्रो बाउले त्यति बेला माध्यमिक दिँदै थियो होला, याद गर, याद गर यो कुरा।
ए, हिजो अस्ति काम पाएको जस्तो लाग्यो होला भाइलाई। म जिटिएको कुरा छोडिदियो, मैले काम पाउँदा त नि जिटिए ल्याउने बुबु थिएँ नि, बुबु पनि काउन्सिलर भएको थिएन, फुटबल खेलाउँदै थियो लेबुङतिर। कहिले कुरा गर्दैछौ? यसकारण यो थाङ्ने कुरापट्टि नजाउँ, राम्रोपट्टि जाउँ। आज जरायाटारमा यो समष्टिमा अनित थापा दाजु आइदिनु भयो। अघिदेखि कुरा हुँदैछ, पूर्व वक्ताहरूले पनि भने यो एउटा सिम्बोलिक हो। अनित थापा दाजु आउनु भनेको चाहिँ नि सरकार आउनु हो, यहाँ सरकार, यो सिम्बोल हो। अनित थापा दाजु आउनु भनेको बाटो आउनु हो। अनित थापा दाजु आउनु भनेको पानी आउनु हो, हस्पिटल आउनु हो, कम्युनिटी हल आउनु हो, स्कुल आउनु हो। यसकारण अनित थापा दाजु आउनु भनेको चाहिँ बाटो, सरकार आउनु हो, सरकार। र आज यहाँ सरकार आइपुग्नु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ। हो सरकार हो, कोही बेला ढिलो हुन्छौँ, यो कुरो मान्नुपर्छ। कोही गाउँमा त सरकार भन्दा अगाडि कम्पनी आइसकेको हुन्छ, पेप्सी आइसकेको हुन्छ, कोको कोला आइसकेको हुन्छ, त्यो चाहिँ कम्पनी आएको, सरकार अलिक ढिलो हुन्छ। तर आज यहाँ सरकार आइपुगेको छ, यो एउटा सिम्बोलिक जेस्चर हो, यसको निम्ति धन्यवाद। र अब म बोल्दै गर्दाखेरि उद्घोषकलाई बोलाउनु भएन, यसकारण यति बेला कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यू हाम्रो माझमा आउनुभएको छ, पार्टी भाइस प्रेसिडेन्ट। म वक्ताको हैसियतमा उहाँलाई स्वागत गरिदिँदछु र यो अब किनभने यति बेला उद्घोषक बोलाउनु मिलेन। र मैले भनिहालेँ, अनित थापा दाजु आउनु चाहिँ सरकार आउनु हो। अनि आज सरकार जरायाटारमा आएको छ, तपाईहरुलाई त्यसको निम्ति पनि बधाई छ। तपाईहरुलाई त्यसको निम्ति अब पछि दाजुलाई भेट्नुहुन्छ, के कसो तपाईहरुको समस्या छ त्यसको निम्ति पनि तपाईहरुलाई म बधाई दिन चाहन्छु। तर एउटा कुरो चाहिँ याद गर्नुहोस्, म बारम्बार भन्दैछु, पायोपछि चाहिँ धन्यवाद पनि भन्नु सक्नुपर्छ है। दाजुले चाहिँ केही पनि नदिएको जस्तो बसेर चाहिँ हुँदैन। जस जसले थाप्दैछौ, थापेपछि कमसे कम केही गर्नु सकेन भने फेसबुकमा मात्रै भए पनि धन्यवाद भनिदेऊ, उसको पोस्टमा लाइक गरिदेऊ, यो पनि ठुलो काम हुन्छ। थापेर चाहिँ हाम्रो चाहिँ फेरि घरमा चाल नपाएको जस्तो भएर बसिदिन्छ नि त, यस्तो चाहिँ हुँदैन, यस्तो हुँदैन। मैले अनित थापा दाजुसँग जति भयो हिँडेको, उहाँको दरवाजाबाट चाहिँ दुखी होस्, बिमारी होस्, घर डढेको होस्, पहिरोले लगेको होस्, कोही पनि व्यक्ति उहाँकोमा मद्दत माग्नु जाँदा चाहिँ खाली हात फर्केको चाहिँ मैले आजसम्म देखेको छुइनँ। यसको निम्ति दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि खाली हात जो पनि फर्किँदैन, भरेर हात लिएर आउँछ नि, त्यो व्यक्तिले चाहिँ फेरि फर्केर दाजुलाई धन्यवाद दिएको पनि देखेको छुइनँ मैले आजसम्म। यो बानी पनि बसाल्नुपर्छ नि। र आज तपाईँहरू जतिजना अनित थापा दाजु अनि उहाँको टिममा हिँड्नु हुँदैछ, यो चाहिँ राइट ट्र्याक हो, राइट बाटो हो। हो, कोही बेला गाली खाइन्छ, म्याक्सिमम गाली नै खाइन्छ, भनाइ खाइन्छ, दुःख पाइन्छ, तर बाटो सही चाहिँ यही नै हो। किनभने सही बाटो हिँड्दा चाहिँ दुःख पाउँछ, बाङ्गो बाटो हिँड्दा केही पनि दुःख पाउँदैन। सही बाटो हिँड्दा दुःख पाउँछ, गाली खाइन्छ, मान्छेले किसिम भन्छ, तर याद गर्नुहोस् तपाईँहरूको बाटो सही बाटो छ। अरू पनि छ थुप्रो। अब एक दुईवटा राजनीतिक कुरा तपाईँहरूलाई गरेर तपाईँहरूबाट बिदा लिन्छु, म त झन् धेरै टाढो पुग्नुपर्छ, अब त्यस्तो गरमबाट हिउँ पर्ने ठाउँमा पुग्नुपर्छ। अहिले धेरै राजनीतिक चलखेलहरू पहाडमा हुँदैछ। त्यो मध्ये एक ग्रुपले भन्छ पिपिएस, अर्को ग्रुपले कुनै के हाबी जाबी। अहिले एक ग्रुप छ जसले सिक्किम र दार्जिलिङसँग मिलाइदिनु पनि भन्छ। सुन्नु भएको छ होला नि है, दार्जिलिङ चाहिँ सिक्किमसँग मिलाइदिनुपर्छ भन्छ। अब उता सिक्किम ट्याक्कै मान्दैन, फेरि सुन्यो कि रिसाउनु थालिहाल्छ सिक्किम। सिक्किम चाहिँ बेहुला अरे कि हामी चाहिँ बेहुली अरे। बेहुली चाहिँ जान्छु कि जान्छु भन्दा चाहिँ बेहुलाले चाहिँ लादिनँ कि लादिनँ भन्दैछ। यो साह्रै बेहुलाले लादिनँ भन्दा साह्रै चम्केर जान्छु कि जान्छु भन्नु हुँदैन, छाडी भन्छ त्यस्तो। त्यस्तो पनि काम गर्नु हुँदैन। तर अब सोच्नुपर्छ किन चाहिँ लादिनँ भन्दैछ बेहुलाले। हेमन्त भाइको पनि हामी कुरा गर्दै थियौँ अघि, बेहुलाले किन बेहुली लाँदैछु भन्दाखेरि चाहिँ अब चिटिक्क परेको बान्की परेको छ भने त टाढैबाट देख्दा लगिहाल्छ नि बेहुलाले। डन्ठीफोरै डन्ठीफोर परेको छ भने त कहाँ लान्छ अन्त?
र आन्दोलनै आन्दोलन गरेर पहाडलाई यति बिना समस्यामा हालेको छौँ। यो पहाड दार्जिलिङ बेहुली चाहिँ डन्ठीपरै डन्ठीपर भएको जस्तो भएको छ आन्दोलनले। यसलाई चाहिँ डन्ठीपर फुटाएर लिपलाप पारेर चिटिक्क भएको बेहुली बनाउने काम चाहिँ अनित थापा दाजु र उहाँको टिमले गर्दैछ। यसको निम्ति तपाईँहरू राइट ट्र्याकमा हुनुहुन्छ। हामी चिटिक्कै भयौँ, सबै समस्या समाधान भयो भने त के को सिक्किम दुनियाँले लान्छ नि हामीलाई। तर चिटिक्कै हुनु पर्यो नि त। डन्ठीपरै डन्ठीपर भएर चाहिँ तम्सी बस्नु हुँदैन, चम्केको भन्छ त्यसलाई चाहिँ। एउटा टोली घुमिँदैछ फेरि अहिले पहाडमै। पहिला अर्को पार्टीमा त मसँगै थियो, अहिले यो नयाँ पार्टीमा त मसँग थियो भन्नु मिलेन, उनीहरूको अर्कै हो। चिन्नुभयो? बाटो पनि छोडिदिउँ न माटो पनि छोडिदिउँ न भनेर कुदिँदैछ। के भनेको यो मैले त बुझिनँ। मिरिकमा ठुलो जनसभा भयो उहाँहरूको, अब चाहिँ बुझाउने रहेछ आज यो माटो पनि छोड्दिनँ बाटो पनि छोड्दिनँ चाहिँ के भनेको भनेर बुझाउने रहेछ भनेको कसैले बुझाएन। जतिजनाले वक्तव्य दियो त्यो वक्तव्य टुप्पोदेखि फेदसम्म अनित थापा दाजुलाई गाली मात्रै गरेको सुने, यो बाटो र माटो छोड्दिनँ भनेको कसैले बुझाएन उनीहरूले। र विपक्षीहरूलाई म त कोही कोही बेला लाग्छ यिनीहरूको वक्तव्यमा नि अनित थापा दाजुको चाहिँ नाम नलिकन बोल भने हरेक वक्ताले 5 मिनटदेखि उकालो त मरे बोल्नु सक्दैन यिनीहरूले। आधी घन्टा बोल्यो भने यिनीहरूले 25 मिनट त अनित दाजुलाई गाली गर्छ। टपिक भात खाने टपिक भएको छ अनित दाजु उहाँको निम्ति। र यो कुरो के भनेको भने बाटो पनि छोडिदिउँ न माटो पनि छोडिदिउँ न भन्छ, गाउँ गाउँ घुम्छ, यो बुझ्नै सकिनँ। हिजो अस्ति उहाँहरूकै सभासद जहाँनिर चाहिँ उहाँहरूको अब के भन्छ सभासद भएको एरिया त शासन चल्छ भनौँ न होइन, उहाँहरूकै पार्टीको सभासद भएको जग्गा रङ्गीन कमान हेर्दा चाहिँ मलाई त्यहाँदेखि चाहिँ बुझे यो माटो पनि छोडिदिउँ न बाटो पनि छोडिदिउँ न भनेको चाहिँ के रहेछ भनेको चाहिँ त्यहाँबाट बुझेँ। यत्रो ठुलो बाटो कम्पनीको बनाउँदैछ, त्यो त बाटो भइगयो उनीहरूले। अब त्यहाँ भएको कमानघारीको गाछ चाहिँ नबनेको नि 50,000 भन्दा ज्यादा गाछ चाहिँ उखालेर फ्याँकिदिएको छ, माटो बेहाल बनाइदिएको छ। त्यही रहेछ उनीहरूको शासनको बाटो पनि छोडिदिउँ न माटो पनि छोडिदिउँ न भनेको चाहिँ। मर्निङ सोज the day, बिहानीले देखाउँछ आज दिन कस्तो हुन्छ भनेर। म बारम्बार भन्छु, गीत गाउनेको सुसिलोमा थाहा पाउँछ, नाच्नेको पैतालामा थाहा पाउँछ भनेर। अलिक पैताला हेऱ्यो भने थाहा पाइहाल्छ नाच्छ कि नाच्दैन भनेर। पट पट उठेको पैतालाले कहिले नाच्यो, दुख्छ नि त नाच्दा। यसकारण हामीलाई शासन देऊ, हामीलाई एक मौका देऊ, हामी पहाड व्यवस्थित बनाउँछौँ भन्नेले चाहिँ अहिले पाएको जग्गा चाहिँ के गर्दैछ त्यो हेऱ्यो भने थाहा पाउँछ। एउटा पनि गाछ उखाल्नु दिँदिन भनेर भोक हडताल बसेको दाजुले आज 50,000 भन्दा ज्यादा गाछ मार्दाखेरि चुपचाप बसिरहेछ। यो अचम्म छ, किन चुपचाप बसेछ? बोल्दैन त। दुईटा कि तिनवटा गाछ उखाल्दाखेरि त भोक हडताल बस्यो, उसको एक्स वाइफ पनि बस्नु भएको थियो, म पनि बसेको थिएँ, तपाईँले देख्नुभयो होला। एक दिनको लागि भोक हडताल भनेर लग्यो, भित्र गएर आमरण भन्दा झन्डै सातो गाछ गएर। र त्यति बेला आमरण अनसन बस्ने दाजु आज 50,000 भन्दा ज्यादा गाछ त्यहाँ उखालिरहेछ, ऊ चुपचाप छ। दार्जिलिङ भनेको टीले चिन्छ, चियापत्ती दार्जिलिङको परिचय हो। अनि त्यो परिचय चाहिँ 50,000 भन्दा ज्यादा उखालेर फ्याँक्दाखेरि आफ्नै समष्टिमा त्यसो गर्दाखेरि चुपचाप बसिरहेछ, किन होला म त बुझ्नै सकेको छैन। अब त्यहाँदेखि ज्यादा भन्दैन, फेरि रिसाएर केस पो गर्छ। कम्पनीले आज 17 फिटको देवाल लगाइदिँदैछ, त्यहाँ 17 फिटको देवाल लगाएर कञ्चनजङ्घा हिमाल छेकिदिँदैछ। ल हेर्नुहोस् त, टुरिस्टले हेर्नु आउने चिजहरू मध्येमा चियापत्ती हो, चियापत्ती उखालेर सत्यानाश पारिदिइसक्यो। अब हिमाल हेर्नु आउँछ, 17 फिटको देवाल लाएर हिमाल छेकिदिँदैछ उसको समष्टिमा, र पनि दाजु चुपचाप छ। अनि फाल्टो गाउँमा आएर चाहिँ माटो पनि छोडिदिउँ न बाटो पनि छोडिदिउँ न भन्छ। नभुलिनुहोस् यस्तो कुरोमा, राइट ट्र्याकमा हुनुहुन्छ। दाजु छ त्यही राइट ट्र्याक हो, अनि दाजु भएको ट्र्याक राइट ट्र्याक हो। कतिजनालाई चाहिँ यस्तो हुन्छ नि, फेरि विरोध गर्छ कि किन भनेर बुझ्यौँ भने चाहिँ कुकुरलाई घिउ पच्दैन, यस्तो पनि हुन्छ। कोही चाहिँ जन्मिनै विरोध गर्नु जन्मेको हुन्छ, ढाडमा बोक्दा पनि बिजायो भन्नेहरू पनि हुन्छ। यस्तोको पछि लाग्नु हुँदैन। जब अनित थापा दाजु र उहाँको टिमले शासन सम्हाल्नु भयो, त्यहाँदेखि हेर्नुहोस् पहाडमा एक दिन अशान्ति छैन, एक दिन पहाड बन्द भएको छैन। अब यो बाटो बन्यो, बाटो बनेपछि यहाँ होमस्टेहरू चल्छ। होमस्टे चल्नु भनेको तपाईँहरूको रोजीरोटी चल्नु हो। होमस्टे सँगसँगै गाडी चल्छ टुरिस्टहरूको निम्ति, गाडीवालाको रोजीरोटी हो। त्यहाँ अर्ग्यानिक चिजबिज माग्छ, अर्ग्यानिक चिजबिजको निम्ति तपाईँहरूको बारीको खेतीपाती यिनी नै बिक्री हुन्छ, दुध बिक्री हुन्छ, सबै बिक्री हुन्छ। यो ट्र्याकमा चाहिँ लाँदैछौँ, शान्तिको ट्र्याकमा। अनि यो ट्र्याकबाट चाहिँ पहाड व्यवस्थित हुँदै जान्छ। नभए आन्दोलनै आन्दोलन, आन्दोलनै आन्दोलन। अहिले त जसको पनि मुखमा आन्दोलन छ। अलिकति के भयो भने हामी सडकमा उत्रेर आन्दोलन गर्छौँ भनिहाल्छ। र तिनीहरूले पनि याद गर्नु, आजको दिनमा चाहिँ जुन तिमीले प्रेसतिर आएर सडकमा उत्रेर आन्दोलन गर्छु भनेर धम्की दिँदैछौ नि, त्यो धम्की दिने गणतान्त्रिक परिवेश सृजना गर्ने पनि अनित थापा दाजु र उहाँको टिम हो। यसकारण हामी राइट ट्र्याकमा छौँ। एउटा मान्छेको पाँच पाँचवटा आन्दोलनमा डुबाएर एउटा मान्छेको जीवनै सकिदिनु हुँदैन। 86देखि जोड्यो भने त चारवटा कि पाँचवटा आन्दोलन त हामीले भेटिसक्यौँ। आधा जीवन त हाम्रो त आन्दोलनमै गइसक्यो। जिन्दाबाद, मुर्दाबाद, भत्काइदे, तोडिदे, आमामा नेगेटिभै नेगेटिभ, आधा जीवन गइसक्यो। अब रहल जीवन छ, शान्तिसँग डेभलप गर्दै लैजाउँ न। शान्तिको बाटोमा हिँडाउनु पर्छ पहाडलाई, व्यवस्थित पहाड बनाउनु पर्छ। भत्किसकेको छ, टुटिसकेको छ। मैले अघि भनिहालेँ, डन्ठीफोरै डन्ठीफोर भएको आइमाई जस्तो भइसकेको छ पहाड। यसलाई लिपलाप गर्ने काम चाहिँ सही बाटो हो। र जरायाटारको उपस्थिति देख्दाखेरि तपाईँहरू बीजीपीएम पार्टीको परिवारमा रहेर सही ट्र्याकमा हुनुहुन्छ भन्ने म आशा गर्दछु। अब तपाईँहरूलाई यो नयाँ बाटोको निम्ति धेरै धेरै शुभकामना दिएँ। अब बाटो बनेर ओपनिङमा फेरि मजा गर्नु आउला भन्ने वचन दिँदै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।